नम्बर भन्नु त तपाईँको कन्ट्याक्ट।
037 662।
त्यो निकाल्नु त है।
किचन देखाउनुहोस् त हामीलाई।
यो के हो त यस्तो नि?
यसले त काम गरेनै क्या हो।
फ्रिज बन्द गरेर।
यो छोपेर राख्ने व्यवस्था गर्नु पऱ्यो होइन। प्लस अब यो मासुलाई चाहिँ यसरी खुला रूपमा राख्ने होइन है। यसलाई चाहिँ अब उचित तापक्रममा होइन, फ्रिजमा राख्नु पऱ्यो। अनि यसरी त खुला धुवाँ धुलो सबैको सङ्क्रमण हुने भयो नि। एकछिनपछि होइन, अब एकछिनपछि धुलो आउँदैन नि त। धुलो त अब धुवाँ धुलो त अहिले आइसक्यो नि होइन।
तपाईँले यो आज काटेर मासु कति दिनुहुन्छ?
यसलाई छोप्ने।
आज दिन्छ? हँ?
यो त केही घन्टामै बिग्रिने, सङ्क्रमण फैलिने कुरा हो कि। यो त आज दिनभरिमा बिक्री गरिसक्छु भन्ने होइन। यसलाई त तपाईँ प्लास्टिकमा गर्नुहोस् होइन।
एक डेढ घन्टापछि तपाईँको सबै बिग्रिने।
होइन, त्यस्तो होइन, होइन है। यो चाहिँ यसरी खुला रूपमा राख्नु भएन है। तपाईँ तुरुन्तै यसलाई प्याकिङ गरेर राखिहाल्नुहोस् ल।
त्यो अनि
अनि अब यसरी यहाँ तपाईँ काम गर्दाखेरि चाहिँ यसरी यो चुरा, औँठी, घडीहरू है चाहिँ सकेसम्म फुकालेर मात्रै गर्नु होला होइन।
सिसामा राख्नु पऱ्यो दिदी।
हजुर, म सिसा हाल्छु।
सिसा हाल्नु, सिसा। अब आउँदा त्यो सिसा हाल्यो। ए चाउमिन।
अनि सुन्नु न, यो चाउमिन उसिनेको हो होइन।
यो पनि आज उसिने हो?
अनि यो कच्चा पदार्थ, यो कच्चा हो कि?
ए हेर्नु त। हँ?
यो काँचो र पकाएको चिज एकै ठाउँ नराख्नु ल। यो धनियाँ यहाँ नराख्नु है।
तपाईँले
है।
4 दिनको डेट छ अनि 20 दिन त्यहाँ ठ्याक्क 17 17 2 बनाउँदा चाहिँ 19 दिन भयो। ए 19 दिन भइसक्यो, 4 दिन डेट छ। सबै चाउमिन त्यही बेलामा
ठिक छ, त्यति भए पनि भइहाल्यो।
अब यो कोकवालालाई बोतल देखाउँछ।
के भयो?